झण्डै दुई तिहाई पाएर सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख पाएपछि उपसभामुखको चर्चा सुरु भएको छ। रास्वपाका उपसभापति तथा सांसद डोलप्रसाद अर्याल सभामुख भएसँगै उपसभामुखतिर अन्य दलले समेत आँखा लगाएका छन्। अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। संसदले सभामुख पाए पश्चात उपसभामुख पदमा अन्य दलको ध्यान गएको छ। सदनमा प्रतिपक्षी दलको भूमिकामा रहेकाहरूले उपसभामुख पद पाउनुपर्ने दावी गरिरहेका छन्। संसदको प्रमुख प्रतिपक्षी दलमा नेपाली काङ्ग्रेस बाहेक नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा श्रम संस्कृति पार्टीसम्मले उपसभामुख पद पाउनुपर्ने दावी गरिरहेका छन्। तर संसदको तेस्रो दलको हैसियतमा रहेको नेकपा एमाले भने हालसम्म यस विषयमा केही बोलेको छैन। सभामुख चयन गर्ने प्रक्रिया सुरु भएपछि एमाले पनि दावी गरेको थियो, तर बहुमत नपुग्दा सभामुख पद एमालेको पोल्टामा परेन। सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 91 मा गरिएको छ। उक्त धाराले गर्दा रास्वपा एक्लैले दुवै पदमा दावी गर्न पाउने छैनन्। कारण धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने र सभामुख र उपसभामुखमा फरक फरक दलको प्रतिनिधित्व हुनुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। सोही धारालाई आधार बनाएर संसदका विभिन्न दलले उपसभामुख पाउने दावी गर्दैछन्। अहिले जारी सदनको अधिवेशन पनि यही धाराअनुसार बोलाइएको हो। तर सोही उपधारामा प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन पाउने व्यवस्था गरिएको छ। त्यही कारण सभामुख पद रास्वपाले लिइसकेकाले संविधानत उपसभामुख पदमा रास्वपाले दावी गर्न मिल्दैन। त्यसमा पनि अन्य दलले उपसभामुख पदमा दावी गर्दा महिला उम्मेदवार अगाडि बढाउनु पर्ने हुन्छ। उपसभामुख पद पाउनुपर्ने दावी गर्ने मध्येका एक दल हुन् प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस। काङ्ग्रेसले गरेको दावी संविधानको मर्म अनुसार रहेको भनिरहेको छ। यस्तै संसदमा चौथो दलका रूपमा रहेको नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुख पदमा दावी गर्ने भएको छ। त्यसका लागि नेकपाले अन्य दलसँग संवाद समेत थालिसकेको छ। संसदको अर्को दल श्रम संस्कृति पार्टीले पनि प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेदवारी दिने तयारी गरेको छ। यता राप्रपाले उपसभामुखमा दावी गर्ने बताए पनि रास्वपा निर्णायक हुने भएकाले अवस्था हेरेर अगाडि बढ्ने सोच बनाएको छ। अर्थात् संविधानत प्रतिनिधि सभाको उपसभामुख चयनको प्रक्रिया अगाडि बढेमा रास्वपा बाहेक अन्य दलले पाउने निश्चित जस्तै छ। सदनमा प्रतिनिधित्व गर्ने मध्ये फरक दलबाट महिला सांसदको उम्मेदवारी परेमा रास्वपाले उपसभामुखबाट ब्याक हुनै पर्ने हुन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।